दर्शकवृन्द नमस्कार। कार्यक्रम कोरोना केयरमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रत्येक साता प्रसारण हुँदै आएको यस कार्यक्रममा कोरोना महामारी न्यूनीकरणका लागि के कस्ता खालका प्रयासहरू भइरहेका छन्, अवस्था के छ, यी लगायतका जिज्ञासामा छलफल गर्दै आएका छौँ। आजको श्रृङ्खलामा भने कोरोना विरुद्धको फाइजर खोप अभियान कसरी अगाडि बढिरहेको छ यी विषयमा छलफल गर्नेछौँ र यस विषयमा छलफल गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ कोभिड खोप सल्लाहकार समितिका सदस्य डाक्टर बालकृष्ण सुवेदी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई डाक्टर साहब।
हजुर, नमस्कार।
कार्तिक 28 गतेदेखि कोरोना विरुद्धको फाइजर खोप लगाइँदैछ, अभियान कहाँ पुग्यो डाक्टर साहब?
हजुर, आज तेस्रो दिन हो, यो चलिराखेको छ हजुर मङ्गलबारदेखि, र यसमा गएर हामीले मङ्सिर 4 गतेसम्म चलाउने भनेका छौँ।
हजुर, मङ्गलबार तेस्रो दिन हो। हजुर
एउटा चुनौती के भएको छ भने खोप हामीसँग एकदम लिमिटेड मात्रामा छ, अनि त्यो भएर कुन दिन सकिन्छ भन्ने चाहिँ हामीलाई चुनौती रहेको छ अहिलेलाई।
हजुर, जस्तो यहाँ सल्लाहकार समितिको सदस्य पनि हो, यो आवश्यकता हामीले कसरी महसुस गर्यौँ, अलिकति सुरुवात दिनदेखिको अवस्था के रह्यो बताइदिनुहोस् न।
हजुर हजुर हजुर, यो गएको वर्ष नोभेम्बरसम्म खोप कुनै पनि आएको थिएन, संसारमै थिएन।
हजुर
त्यो बेला हामीले जुन national deployment and vaccination plan भनेर भन्छ हामीहरू, एउटा चाहिँ खोप कसरी सञ्चालन गर्ने त भन्ने एउटा योजना पत्र हामीले तयार गरेका थियौँ। त्यस बेला खोपको बारेमा कुनै जानकारी थिएन, अनि नहुँदाखेरि पनि हाम्रो अनुमान र विभिन्न यो साइन्टिफिक उहरूले चाहिँ के लिएका थिए भने 15 वर्षभन्दा माथिकोलाई खोप दिन सकिन्छ भन्ने हिसाबले त्यो एनडिभिपी, मैले अलि अप्ठ्यारो टर्म गरेँ, त्यो बनेको थियो। र त्यस बेला भन्दाखेरि हाम्रो प्राय के थियो भने संसारभरिकै उसमा यो खोप त्यस्तो व्यक्तिलाई दिने जो चाहिँ मृत्युको अथवा अस्पताल जाने चाहिँ चरम उसमा हुनुहुन्छ, आवश्यकतामा हुनुहुन्छ। त्यो गर्दाखेरि 60-65 वर्षभन्दा माथिको, दोस्रो चाहिँ दीर्घरोगीहरू, र तेस्रो चाहिँ के भने अरू अन्य केही रोगहरू भएका जो चाहिँ प्रत्यक्ष रूपमा काम गर्नुपर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरू जस्तो जसको सम्पर्क भइरहेको छ उहाँहरूलाई भनेर भएको थियो। त्यो अनुसार हाम्रो पनि योजना बनेको थियो। तर भ्याक्सिन यो खोपको उपलब्धता सँगसँगै हामीले त्यो पनि चेन्ज बदल्दै गयौँ। र यहाँलाई गएर सुरुमा चाहिँ नेपाल सरकारले के भने जो प्रत्यक्ष कार्यक्रममा अथवा जनसम्पर्कमा रहन्छ उहाँहरूलाई दिने निधो गर्यो, त्यो अनुसार खोप दिइयो र सुरुमा जुन 10 लाख आएको त्यसरी नै गयो। त्यसपछि हामीलाई के भने एउटा हामी भाग्यमानी त्यस अर्थमा भन्छौँ हामीहरू के भने खोप उपलब्ध भयो। त्यसपछि हामी अरू तल्लो समूहमा पनि आयौँ। उदाहरणलाई सुरुमा 60 वर्ष भनेका थियौँ। 60 वर्ष भन्नुको औचित्य के थियो भने धेरैजसो हाम्रो नेपालकै आँकडाले के देखायो भने धेरैजसो मृत्यु चाहिँ 60 वर्षभन्दा माथिकोमा थियो। त्यो भएको हुनाले उहाँहरूले बचाउनु पर्ने हाम्रो दायित्व भएको हुनाले पहिलो प्राथमिकता उहाँहरूलाई र दोस्रो चाहिँ सकिन्छ भने दीर्घरोगीहरूलाई। अनि त्यो समूहमा परिसकेपछि क्रमशः यहाँलाई थाहै छ, अहिले पछिल्लो समय आएर हामीले यो चाहिँ फेरि अध्ययन गर्दाखेरि यो दोस्रो चरणमा जुन यो उसको आयो महामारीको दोस्रो चरणमा चाहिँ त्यो 60 वर्षबाट घटेर करिब करिब 45 वर्षमा आएको हुनाले यो खोप चाहिँ 40 वर्षभन्दा माथिकोलाई दिने भन्ने निधो भयो। त्यसरी यो गएको थियो।
हजुर,
र यहाँ जोड्नुपर्ने के भने जुन फाइजरसँग जोडेँ मैले, त्यस बेलासम्म फाइजरको के थियो भने 17 वर्षभन्दा माथिकोलाई मात्र दिनु भन्ने भएको हुनाले हामीले तलको समूह भनौँ बाल्यकालको समूह हामीले कुनै कन्सिडर गरेका थिएनौँ।
हो
नभएको हुनाले किन खोप दिन मिल्ने नमिल्ने, सुरक्षा के छ, त्यसले कति भनौँ न शरीरलाई सुरक्षित गर्छ भन्ने थाहा नभएसम्म दिन नसक्ने भएको हुनाले त्यसबारे हामी चनाखो त थियौँ तर लेखेका थिएनौँ कुनै पनि।
हो, पक्कै पनि।
तर पछिल्लो समय आएर फाइजरले के भने 12देखि 17 वर्ष उमेर समूहलाई पनि दिन मिल्छ, यो त्यत्तिकै असरदायक छ र यो पनि दिन मिल्छ, किनभने त्यसमा त्यस्तो कुनै पनि किसिमको भनौँ नकारात्मक अथवा भनौँ उहरू छैन भनेपछि संसारभरि नै यो दिने लहर भएपछि नेपालमा पनि हामीले त्यो चाहिँ 12देखि 17 वर्षको उमेर समूहलाई दिन मिल्छ भनेर एउटा नयाँ उमेर समूह खडा भएको छ।
जस्तो विगतमा प्रयोग गरिँदै आएका खोपहरूभन्दा यो खोपलाई अलिक फरक प्रकृतिको पनि भनेर भनिएको छ, कारण के के रहेछ?
हजुर, हो हजुर। यसमा तिनवटा छ प्राविधिक कारणहरू। एउटा के भने यसको बनावट जुन छ, अब अलिकति यो प्राविधिक मैले यो शब्दहरू प्रयोग गरेँ, एमआरएनए भनेर भन्छौँ हामीले, एमआरएनएबाट बनेको भ्याक्सिन हो।
हुन्छ, हजुर
यो आफैमा संसारभरि अहिलेसम्म कुनै पनि खोप त्यो अनुसार त्यो प्रविधि अनुसार बनेको छैन। त्यो भएको हुनाले यो चाहिँ नयाँ भनिन्छ एउटा। र दोस्रो यसको जुन बनाउने र प्रयोग गर्ने प्रविधि छ अलिकति कठिन के छ भने पहिलो कुरा त हाम्रा अरू सबै खोपहरू साधारणतया 2 देखि 8 डिग्री होइन, हाम्रो फ्रिजकै भन्छौँ हामीले, त्यसमा राख्ने चलन छ। यसले चाहिँ एकदमै चिसो अल्ट्रा कोल्ड चेन भन्छ हामीहरू, 60 देखि 90 माइनसमा राख्नुपर्ने, जुन चाहिँ हामी कहाँ भने त्यो किसिमको अवस्था अलिकति चुनौतीपूर्ण रह्यो।
हजुर।
हजुर, र तेस्रो कुरा के भने यो चाहिँ भ्याक्सिन अरू जस्तो झोलमा नभइकन यसलाई फेरि डाइल्युट गर्ने भन्छ हामीले, मिसाएर होइन दिनुपर्ने। अनि त्यो भएको हुनाले अरू खोपभन्दा अलिकति फरक भएको हुनाले हामीले यसलाई चाहिँ अलिकति चुनौतीपूर्ण भनेका छौँ।
र अब चुनौतीका कुराहरू गर्दै गर्दाखेरि व्यवस्थापनका पक्षहरू पनि यस सँगसँगै जोडिने गर्दछ।
हजुर, हो,
यहाँले के देख्नुभएको छ अब हाल विकास भएका कोरोना विरुद्धको खोपमा भण्डारण र वितरणका हिसाबले अब फाइजर खोपको चुनौतीको अघि कुरा गरिहाल्यौँ होइन, यसको भण्डारण र वितरणको चुनौती चाहिँ यहाँ के कस्तो रहेको छ?
हजुर हजुर हजुर, त्यही अहिले जुन हामी सक्षम थिएनौँ अहिले भन्दाखेरि, जुन अहिले हाम्रो जुन 1 लाख डोजको मैले जुन गरेँ, 1 लाख मात्राको कुरा गरेँ, त्यो राख्ने हामीसँग क्षमता छ र निकट भविष्यमा ठ्याक्क दिन तोक्न सकिएन किनभने आउने क्रममा छन् अल्ट्रा कोल्ड चेनका फ्रिजहरू नेपालमा आउँदैछन्।
हामी कतिको सक्षम छौँ यो विषयमा?
त्यो चाहिँ जब भण्डारण सुरु हुन्छ अनि मात्र खोपको कुरा आउँछ। त्यसले अझै हामीलाई सम्भवतः 2 महिना जति पर्खिनुपर्छ जस्तो मेरो आफ्नो व्यक्तिगत ऊ हो, यो चाहिँ अनुमान हो।
हजुर
किनभने उताबाट आउने भइसक्यो, तर के भने यहाँ ल्याएर भनौँ त्यसलाई चाहिँ स्थापना गरेर सञ्चालन गर्दा अलिकति समय लाग्ला। त्यो हुने बित्तिकै हामीले खोप ल्याउन सक्छौँ। अनि यो पहिलो चुनौती भने प्रोग्रामेटिकल्ली त्यो छ, त्यो फ्रिज नआएसम्म हामीलाई ठुलो चुनौती छ। किनभने नेपाल सरकारले इच्छा र भनौँ न एउटा कमिटमेन्ट जाहेर गरिसकेको छ 60 लाख खोप ल्याउने भनेर, तर राख्ने ठाउँ नभएसम्म प्राविधिक रूपले हामीलाई के कठिनाइ हो भने त्यो फ्रिजहरू आएर इस्टाब्लिस भएपछि हामी गर्न सक्छौँ।
हजुर।
त्यो चुनौती छ, तर केही मात्रामा अहिले छ। जुन हाम्रो अहिलेको 1 लाखको लागि हामीसँग छँदैछ त्यो अल्ट्रा कोल्ड चेनहरू छन् र त्यही नै अहिले दीर्घ रोगीहरूलाई र 12 देखि 17 वर्षकोहरूलाई दिइरहेका छौँ।
र बढ्दै गएको अवस्थामा अहिले हामीसँग 1 लाख जुन छ भने अब भोलिको दिनमा फेरि चाहिने हुन्छ होइन, यो पर्याप्त मात्रामा ल्याउँदै गर्दाखेरि यतापट्टि चाहिँ हामीले कसरी व्यवस्थापनको पक्षलाई कसरी हेर्न सकिन्छ?
हजुर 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 हजुर, हो हो, हजुर हजुर, त्यही हाम्रो फ्रिजहरू आउँदैछन्, त्यो सबै अट्ने गरी आउँछन्।
ओके ओके, हजुर हजुर
अलिकति हामीले सिपमेन्ट भन्छौँ हामीहरू, भनौँ 10 लाख जति आयो भने यो एकचोटि राख्छौँ हामी र त्यो 10 लाख खपत हुने बित्तिकै अर्को लट भ्याक्सिन आउँछ र त्यो दोस्रो मात्रा पनि त्यो गर्दा गर्दै त्यो चाहिँ हाम्रो एडजस्ट हुन्छ।
हजुर हजुर। अब यसअघि 18 वर्ष माथिकालाई जुन खोप दिइएको थियो, अहिले 12 वर्षभन्दा माथिकालाई भनिएको छ, त्यसमा तोकिएको दीर्घरोगी भनेर पनि भनिएको छ होइन।
हजुर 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 हो,
अब यो सबै 12 वर्ष माथिका उमेर समूहलाई दिन उपयुक्त हो भनेर हामी भन्न सक्छौँ त?
हजुर, सक्छौँ, खोप उपलब्ध भएको अवस्थामा सक्छौँ।
हजुर हजुर। र प्रभावकारिताको कुरा गर्दाखेरि हामीले कसरी मूल्याङ्कन गर्न सक्छौँ यसलाई?
हजुर हजुर, प्रभावकारिता जुन अध्ययनहरूले देखाइरहेका छन् भनौँ यो फाइजरको गर्दाखेरि करिब करिब 95% प्रभावकारी छ भन्ने नै छ।
हजुर
त्यो हिसाबले यो राम्रै खोपमध्ये पर्छ। हामी कहाँ विभिन्न कारणले मैले जुन भने सुरुमा त उपलब्ध थिएन यो, धेरै उसम्म हामीले जे उपलब्ध भयो त्यही नै प्रयोग गऱ्यौँ। त्यो हिसाबले खोप सुरक्षित छ र प्रभावकारी छ।
हजुर। पहिलो मात्रा लगाइसकेपछि कति दिनमा हामीले दोस्रो खोप लाउन सक्छौँ?
हजुर, साधारणतः यसको के छ भने उहाँहरूको सिफारिस चाहिँ 21 दिनमा, तर हामीले चाहिँ सजिलो भने 3 देखि 4 हप्ता भन्छौँ, किनभने त्यो दिनैले तोक्नु पर्दैन, 21 दिनपछि भनेर भन्ने उहाँहरूको छ।
हजुर
हामीले चाहिँ साधारणतया 21देखि दिन मिल्छ भनेका छौँ र जुन व्यवस्था भइरहेको छ।
हजुर। र उमेर समूहको कुरा यहाँ भइ नै हाल्यो होइन, तर कस्ता खालका व्यक्तिहरूले लाउन हुन्छ हुँदैन भन्ने कुराहरू के छ?
हजुर हजुर हजुर, हो। यसमा त्यस्तो कुनै किसिमको भनौँ न एकदमै कसैलाई दिनै नहुने भन्ने छैन, तर के भने कुनै मान्छेलाई मुटुको रोगहरू अथवा भनौँ दिमागको रोगहरू नसा सम्बन्धी छ भने डाक्टरको सल्लाह लिएर मात्र।
उहाँहरूलाई भ्याक्सिन दिँदाखेरि त झन् बढी अवस्था जटिल हुन सक्ने या त्यस्तो खालको केही हुन सक्छ कि भन्ने खालको पनि एउटा मान्छेमा त्यो छ नि एउटा।
सक्दैन नै, सक्दैन, किनभने यो चाहिँ हजुर हजुर त्यही नै त्यो thank you यहाँले एकदम राम्रो प्रश्न र पनि राख्नु, त्यो खास दिने कारण नै त्यही हो।
हजुर हो हो
यदि कसैले इच्छुक हुनुहुन्न भने हामी बल गर्दैनौँ, त्यहाँनिर एउटा प्रश्न हुनुपर्ने कुरा। तर के भने उहाँलाई कोभिडको खतरा बढी छ, हामीले भन्नुपर्ने कोभिडको खतरा, किनभने जिउमा पहिलेदेखि नै केही कमजोरी छ र कोभिडको खतरा बढी छ। उहाँले लिन्न भन्नु भने हामी जोड त गर्दैनौँ, तर के भने कोभिडको खतरा बढी भएकोले उहाँले लिनु उपयुक्त हुन्छ र संसारभरि नै यो लगाइसकेका हुनाले त्यस्तो किसिमको असरहरू छैन।
हजुर
तर फाटफुट्ट 1 लाखमा 10 लाखमा केही घटनाहरू भएका छन्, अब त्यसलाई कसरी लिने भन्ने कुरा हो, त्यो मात्र हो। तर हामीले चाहिँ त्यो सिफारिस नै गरेको के भने जसलाई चाहिँ दीर्घरोग छ उहाँहरूलाई कोरोना सर्ने धेरै चान्स छ, कोरोनाबाट भनौँ न अस्पताल जानुपर्ने र भनौँ न अलिकति अवाञ्छित उहरू पनि होला भन्ने डरले नै हामीले चाहिँ सिफारिस गर्छौँ। तर निर्णय उहाँहरूकोमा जान्छ। त्यही भएर हस्पिटलबाटै दिने गरेको कारण के भने यदि उहाँहरूसँग कुनै त्यस्तो प्रश्न छ, कुनै उहरू छ भने उहाँले सोध्न पाउनुहुन्छ।
हजुर।
त्यो हिसाबले यो योजना गरेका छौँ।
र 12 वर्षदेखि 18 वर्ष समूहका सम्पूर्ण व्यक्तिहरूले खोप पाउन सक्ने सम्भावना चाहिँ कहिलेसम्म देख्नुहुन्छ?
हजुर, हाम्रो हिसाबमा के छ भने 12 देखि 17 वर्षको जनसङ्ख्या करिब करिब 34 लाख प्लस छ। अनि त्यसको हिसाबले हाम्रो हिसाबमा दुई मात्रा दिँदाखेरि 68 लाख र हाम्रो खर्च पनि भन्छ हामीले, के हामीलाई खेर पनि जान्छ, त्यो हिसाब गर्दाखेरि करिब करिब 71 लाख डोज हामीलाई चाहिन्छ। र यसमा भनौँ अहिले 1 लाख आइसकेको छ र 60 लाख हाम्रो करिब करिब एक किसिमले भनौँ हाम्रो शब्दमा भन्दा पाइपलाइन हुन्छ।
हजुर
हामीहरू फ्रिजहरू आउने बित्तिकै त्यो आउने सम्भावना एकदम खुला छ। त्यो भएको हुनाले त्यो चाहिँ अब आशा गरौँ चाँडै नै आउँछ होइन। हामीलाई सङ्केतहरू प्राप्त भइसकेको छ, पोजिटिभ सङ्केत छन्, तर हामी कहाँ के भने राख्ने फ्रिजहरू जुन बाटैमा छ भन्छु मैले, बाटैमा आएर गरेपछि हामी तुरुन्त दिन्छौँ।
हजुर, हामी देख्न सक्छौँ सुरुवाती दिनमा जुन हाम्रो एक किसिमको भयावह स्थिति थियो, कोरोना सङ्क्रमण फैलिएसँगै दोस्रो वेभमा त झन् बढी स्थिति जटिल बन्यो, अस्पतालहरूमा भिड नपाउने अवस्था रह्यो र सधैँ भ्याक्सिनका कुराहरू हामीले गरिरह्यौँ र यसै सँगसँगै कोरोना विरुद्धको खोप नेपालमा भित्र्याउन हामी सफल पनि भयौँ।
त्यो करिब 2 महिना लाग्ला।
तुलनात्मक रूपमा अझ छिटो हामीले भित्र्याउन सफल भयौँ। र अहिले के देख्नुहुन्छ, जस्तो भ्याक्सिन लगाइसकेपछि सङ्क्रमणको दायरा के छ, कस्तो छ, अवस्था के छ, यो कसरी विचार गर्नुभएको छ?
जुन अहिलेसम्मका भनौँ न हाम्रा इन्फर्मेसन आएको छ त्यो अनुसार के भने खोप लागेकोलाई नम्बर 1 त जटिलता एकदम कम छ। एउटै हामीले थाहा पाउनुपर्ने कुरा के भने खोप पूर्ण त ऊ होइन, रोक्दैन। त्यही भएर मास्क लाउन अझै पनि जरुरत छ। मैले मास्क बोकेको छु होइन, मास्क लाउन अति जरुरत छ।
हजुर हजुर।
कारण के भने नयाँ किसिमको, नयाँ भेरिएन्टको नयाँ किसिमको आयो भने पनि त्यसले गर्न सक्छ। खोपले निश्चित रूपमा गरिरहेको छ तर पुग्दैन। दोस्रो कुरा हामी भनौँ न यसले एकदम सिरियस हुने, अस्पताल जानुपर्ने अथवा मृत्युबाट बचाउँछ र सर्नबाट बचाउँछ। त्यही भएर हामी सबैलाई भनौँ, यहाँहरू सबैलाई अनुरोध के छ भने मास्क नछोड्नु होला, हात धुने र अनि सेनिटाइजरको र दूरी, यो तिनवटा चाहिँ अझै पनि हाम्रो लागि मूल मन्त्र हो। हामीले कायमै गर्नुपर्छ। भोलि भनौँ न 100% भनौँ न निमित्यान्न नभएसम्म यो काम चाहिँ गर्दै गर्नुपर्छ। खोप एकदम सुरक्षित हो, राम्रो छ, तर खोपलाई नै पुरै हामीले जिम्मा दिनु चाहिँ सक्दैनौँ।
यहाँ सल्लाहकार समितिको सदस्य खोपको विषयमा कुरा गर्दाखेरि मैले अघिको प्रश्नमा तुलनात्मक रूपमा छिटोका कुराहरू पनि मैले भने होइन, के लाग्छ तुलनात्मक रूपमा हामीले साँच्चै नै छिटो नै खोप भित्र्याएर यो अवस्था
एकदमै जहाँसम्म हामीलाई भनौँ न अहिलेसम्म प्राप्त जानकारी छ, हामीले चैतसम्ममा चाहिँ सबै 18 वर्षभन्दा माथिको जनसङ्ख्याले दिन सक्छौँ। त्यो आफैमा ठुलो उपलब्धि हुन्छ र त्यो उसमा चाहिँ अरू देशहरूभन्दा हामी धेरै नै अगाडि छौँ।
अहिलेसम्म हामीले कतिजनालाई दिइसकेको छौँ?
हजुर, अब यो चाहिँ एक हप्ता अगाडिको उसम्म हो होइन।
हजुर हजुर,
त्यो अनुसार गर्दाखेरि जना भन्दाखेरि हामीले खोप मात्रा भन्छौँ। कारण के भने जना भन्दाखेरि पहिलो मात्रा दोस्रो मात्रा त्यो कहिले मिसम्याच हुन्छ, मिसम्याच हुन्छ।
ए हजुर हजुर हजुर, मिश्रित हो, हजुर हो हो,
हामीले करिब करिब एकछिन मैले हेर्नुपर्ने हुन्छ, 2 करोड करिब हामीले लगाइसकेका छौँ है।
हजुर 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 हजुर,
हजुर, 2 करोड 25 लाख डोज भनेका छौँ होइन। त्यही भएर मैले अलिकति त्यो गर्न खोजेँ के भने पहिलो मात्रा लिएर दोस्रो मात्रा पर्खिराख्नु भएको पनि हुनसक्छ केही व्यक्तिहरू, र कतिले चाहिँ दुई मात्रा पुरा गरिसक्नु भएको छ।
हो हो, हजुर,
त्यही भएर त्यो चाहिँ ठ्याक्क जनामा भन्दाखेरि मात्रामा।
पक्कै पनि हो, मात्रामा।
हजुर, मात्रा।
हजुर, र अब मात्राको कुरा गर्दाखेरि खोप ल्याउनका लागि हामीले कहाँ कहाँबाट
हजुर
प्रयोग गरिरहेका छौँ या कहाँ कहाँबाट हामीले अनुरोध गरिरहेका छौँ, के छ अवस्था?
हजुर हजुर, ओके, धन्यवाद धन्यवाद। नेपाल सरकारले निकै ठुलो उ लिएको छ भनौँ न, एउटा इनिसिएटिभ भनौँ उसमा सुरुदेखि नै। त्यसमा चाहिँ हाम्रो 3वटा स्रोतबाट आएको छ। एउटा चाहिँ नेपाल सरकारले नै खरिद गरेको खोपहरू ठुलो मात्रामा त्यो छ। दोस्रो हामीलाई चाहिँ यो WHO, UNICEF अथवा युएन एजेन्सीहरू भएर एउटा कोभ्याक्स फेसिलिटी भन्ने छ। कोरोना भ्याक्सिन चाहिँ यो भनौँ अलिकति ऊहरू गरिब देशहरूलाई चाहिँ सपोर्ट गर्ने, त्यहाँ पनि खोप पाउनुपर्छ र कोभ्याक्स फेसिलिटीबाट हामीलाई केही मात्रामा करिब करिब 9 लाख डोज त्यहाँबाट आउँछ।
हजुर
त्यसपछि अर्को चाहिँ विभिन्न दात्री राष्ट्रहरूबाट एउटा सिम्बोलिक रूपमा नेपाललाई चाहिँ एउटा अनुदान पनि प्राप्त भएको छ। अनि यो 3वटा स्रोतबाट भएको हुनाले हामीलाई ढुक्क के छ भने अझै पनि नेपाल सरकारले खरिद गर्ने पनि प्रयास गर्दैछन् एक, र दोस्रो त्यताबाट आउने पनि गर्दाखेरि हामी कहाँ चाहिँ यो खोप भनौँ एक किसिमले हामी त्यो मामलामा राम्रो अवस्थामा छौँ भन्नु पर्ला।
हजुर, अब जस्तो अघि यहाँले भने जस्तो सरकारले चैतसम्ममा सम्पूर्ण नागरिकहरूलाई खोप लगाइसक्ने भन्ने कुराहरू पनि छ, के देख्नुहुन्छ, आधार कस्तो देख्नुहुन्छ?
हजुर, जुन अहिलेसम्मको हाम्रो आँकडा छ र त्यो सबै मिल्यो भने हाम्रो अझै पनि अरू 3 करोड जति भ्याक्सिनहरू आउँछ।
हजुर
3 करोड र अहिलेको 2 करोड जो 25 लाखको हामीले जुन गऱ्यौँ त्यो गर्दाखेरि हामीलाई भनौँ न 18 वर्ष माथिको जनसङ्ख्याले प्रशस्त पुग्छ।
एउटै प्रश्न जुन यहाँले गर्न छ, प्राविधिक रूपमा हामीले बोल्न नसकेको तर कमिटमेन्ट हाम्रो पुरै छ, त्यो हो बाल्य अवस्थामा।
हजुर
पहिलो कुरा यो 12-17 को करिब करिब यसमा त तयारै छौँ हामीहरू। अब प्रविधिले र भनौँ यो उसले साइन्टिफिक उसले एभिडेन्सले दियो भने सायद 5 देखि 11 पनि जान्छ होला र 5 भन्दा तलको बच्चालाई दिन मिल्छ, सुरक्षित छ भनेर WHOले जुन दिन हामीलाई उ गर्छ त्यसमा हामी त्यो तयारीमा छौँ। तर अहिले भन्न कठिन के भयो भने प्रविधिले त्यो कुन दिन भन्छ, WHOले कहिले भनौँ न दिन मिल्छ भनेको दिनमा हामी तयारी अवस्थामा छौँ।
हजुर। अब जस्तो विशेष गरेर यहाँले भनेको जस्तो कोरोना भ्याक्सिन सँगसँगै यसका साइड इफेक्टका कुराहरू पनि आउँछन् होइन?
हजुर
अब हाम्रो सन्दर्भमा यसमा कति समस्या छ छैन, भएको खण्डमा अस्पतालहरू कसरी अलर्टमा बस्नुपर्छ, के जस्तो लाग्छ यहाँलाई?
हजुर, एकदमै यो सबै हामीले तालिमको दौरान गरेका छौँ। सुरुमा हामीलाई पनि अनुभव नभएको हुनाले धेरै नै त्यसको तयारी पनि भयो। त्यसको लागि भनौँ सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई खोप दिनेहरूलाई पुरै तालिम दिइएको छ। अनि त्यो तालिम अनुसार उहाँलाई यहाँलाई थाहा हुन्छ तिनवटा कुरा सबै भनौँ न खोप लिन जाने व्यक्तिहरूले थाहा पाउनुपर्ने कुरा के भने एउटै अनुरोध छ हाम्रो के भने खोप लिएपछि आधा घन्टा त्यहीँ बसिदिनु होला। कारण के भने अवाञ्छित असर हुने धेरै सम्भावना त्यही आधा घन्टामा त्यहीँ हुनु भने स्वास्थ्यकर्मी त्यहीँ हुनुहुन्छ, उहाँसँग त्यो किट छ, हामीले किट भन्छौँ, त्यो किट पनि उहाँहरूसँग हुन्छ, तुरन्त उहाँले केही गर्न सक्नुहुन्छ।
हजुर
होइन चाँडै हतारिएर निक्ल्यो भने अलिकति उता गएर के भयो भने फेरि अलिकति अप्ठ्यारो हुन्छ। त्यो हुनाले हाम्रो पुरा तयारी छ। अब एउटै कुरा के भने निमाजीले उ गरौँ, अनुरोध गरौँ, लामो दीर्घकालीन असरहरूको बारेमा चाहिँ अब विभिन्न अस्पतालहरूमा उहाँहरू जानकारीहरू हामीले खोजिराखेका छौँ, केही असर छ कि छैन भनेर, किनभने यो एक वर्ष मात्र भयो खोप उत्पादन भएको र भनौँ प्रयोगमा भएको, त्यसको दीर्घकालीन के छ भन्ने चाहिँ संसारभरि नै अध्ययन भइरहेको छ। त्यो चाहिँ हामीलाई पनि त्यति भनौँ न अध्ययनकै क्रममा छौँ भन्नु पर्ला।
हजुर। सबैले खोप लगाइसकेपछि कोरोना सङ्क्रमण पूर्ण रूपमा नियन्त्रणमा आउँछ भनेर भन्न सक्छौँ त त्यसो हो भने?
सक्दैन, प्राविधिक रूपमा किन सक्दैन भने यसले पुरा भनौँ न गम्भीर हुने जटिलता हुनेबाट बचाउँछ, अस्पताल जानबाट बचाउँछ, तर सर्नबाट बचाउँदैन।
हजुर
अनि सर्नबाट नबचाउने हुँदाखेरि के भने यसले चाहिँ मुख्य कुरा नयाँ नयाँ जुन स्वरूप बदलेर आउँछ त्यसको लागि अझै पनि हामीले भन्न सक्दैनौँ, किनभने त्यो अनुसार नयाँ नयाँ खोप डेभलप गर्नुपर्ने छ, पुरानो खोपले काम नगर्न सक्छ। त्यो हुनाले खोप लिए पनि अझै पनि मास्क, सेनिटाइजर र दूरी चाहिँ यथावतै रहनुपर्छ।
हजुर। र कोरोना भ्याक्सिनको कुरा गर्दाखेरि हामीले विभिन्न प्रकृतिका खोपहरू भित्राइसकेका छौँ।
हजुर
अब अलिकति बताइदिनुहोस् न, हामी कहाँनिर छौँ, कुन अवस्थामा छौँ, व्यवस्थापनको पक्षमा हामी कहाँनिर उभिएका छौँ, यसबारेमा कुरा गर्दा।
हजुर। अब अहिले चाहिँ विश्व स्वास्थ्य सङ्गठन WHOले के भनेको छ भने सबभन्दा पहिले सबैलाई खोप दिनु भनेर अहिले हामी त्यही धरातलमा छौँ। जे खोप आउँछ प्रत्येक व्यक्तिले पाउनुहुन्छ। र अहिले अन्तिम अवस्थामा के आइराखेको छ नयाँ भनौँ न चरणमा जुन हाम्रो छलफलकै क्रममा छ, एउटा के भने तेस्रो डोजको कुरा आइरहेको छ होइन। पहिलो र दोस्रोले सुरक्षित गर्छ, तर कति गर्छ भन्ने चाहिँ अहिले पनि भनौँ न अध्ययनकै क्रममा छ। तिनीहरूले एक वर्ष 1.5 वर्ष कति गर्छ भन्ने आफ्नो ठाउँमा होला।
हजुर।
त्यसो तेस्रो डोजको कुरा छ नि अहिले चाहिँ 60 वर्षभन्दा माथिको र दीर्घ रोगीहरूलाई तेस्रो मात्रा पनि दिनुपर्छ भन्ने भनौँ न हामीले सिफारिस आइसकेको छ। र अब त्यसमा हाम्रो पनि के स्ट्यान्ड छ भने त्यसमा पहिलो कुरा हामी दिइहालौँ सबैलाई र त्यसपछि हामी तेस्रो मात्रामा जानुपर्छ, किनभने यो चाहिँ आइसक्यो। दीर्घ रोगीहरूमा भनौँ शरीरमा प्रतिरोधात्मक त्यो क्षमता पनि कम हुने भएको र त्यो भनौँ खोप लगाए पनि कम हुने भावनाले दिनुपर्ने र उमेर भएकाहरूलाई त्यो आएको हुनाले मैले यहाँलाई त्यही अनुरोध गरेँ के भने त्यो चाहिँ अलिकति बदलिँदै जाला, परिवर्तन हुँदै जाला, भोलिको अवस्था हेरेर हाम्रो निर्णय हुनेछ।
व्यवस्थालाई हेर्दाखेरि अब बिस्तारै हामी नर्मल सिचुएसनमा फर्किरहेको पनि देख्न सक्छौँ होइन?
हजुर, हो हो,
फेरि बाहिर हेर्दाखेरि, अन्तर्राष्ट्रिय स्तरमा हेर्दाखेरि विभिन्न मुलुकहरूमा, अझ त्यसमा पनि विकसित मुलुकहरूकै अवस्था कुरा गर्दाखेरि फेरि पनि कहिले बन्द गर्ने, कहिले लकडाउन गर्ने, कहिले अब यात्रुहरू आउन जान नदिने, यस्ता खालका कुराहरू भइरहेका छन्।
हजुर, हो,
नेपालमा पनि यो चुनौती हामी देख्न सक्छौँ, हुन सक्छ?
छ, हजुर छ, अझै पनि छ।
हजुर
कारण के भने हाम्रो चाहिँ भनौँ पहिले पनि दुईवटा जुन लहर आयो त्यो लहरको उसमा हामीले जुन देख्यौँ नेपालभित्रै भनौँ एयर ट्रान्सपोर्टबाट आउने धेरै कम थियो, तर जब हाम्रो सर्फेस ट्रान्सपोर्टको सुरु भयो त्यसपछि धेरै नै सम्भावना। अनि त्यही भएर हामी एकदम एलर्ट अवस्थामै बस्नुपर्छ नयाँ भेरिएन्टको हिसाबले पनि र यो हाम्रो जति पनि रोकथामका उपायहरू छन् त्यसलाई एकदमै ख्याल गर्नुपर्ने छ। अझै पनि हामी के भन्छौँ भने अब यो दसैँ तिहारपछि अहिले जुन मुभमेन्ट अहिले भइरहेछ भनौँ काठमाडौँमै हेर्दाखेरि पनि अब यो त भनौँ 2 वर्ष अगाडिको जस्तो भइसक्यो भन्छौँ हामीहरू।
हजुर। अस्ति भर्खरै मात्रै कपिलवस्तुमा हैजा फैलिएर खोप खुवाउनु पर्ने अवस्था आयो होइन?
हजुर, हजुर, आयो,
हामी यता कोरोनातिर पनि छौँ होइन। अब यसरी हेर्दाखेरि खोपका कुराहरूमा हाम्रो अवस्था कस्तो छ, तुलनात्मक रूपमा हामी कसरी समानान्तर रूपमा अगाडि बढ्नुपर्छ, स्वास्थ्यका दृष्टिकोणले हामीले कसरी हेर्नुपर्छ सबैले भन्ने कुरा चाहिँ यहाँ के भन्न चाहनुहुन्छ?
नेपालको खोप कार्यक्रम सफल मध्ये मानिन्छ संसारभरि नै हेर्दाखेरि, किनभने नेपालको दुई तिनवटा राम्रो पक्ष छ। धेरैहरूले भनौँ न, मैले ड्यु रेस्पेक्ट राखेर भने आमाहरूले, महिलाहरूले खोपको महत्त्व बुझ्नु भएको छ। आफूलाई दुःख भए पनि बच्चालाई खोप पाउने उहाँहरू सबै यति राम्रो छ कि भन 90% माथि जाने कारण त्यो, किनभने उहाँहरूले बच्चाहरूलाई यति माया गर्नुभएको छ। अनि सँगसँगै के भने स्वयंसेविकाहरूको सक्रिय सहित कोही छुट्या छ भने उहाँहरूले सम्झाउनुहुन्छ। अनि त्यो भएको हुनाले नेपालमा एकदम राम्रो खोपको एक्सेप्टेन्स छ, जुन हाम्रो लागि एकदम यो कोभिडमा पनि भनौँ न, अरू देशमा अफर गर्दाखेरि पनि खोप लिन नआउने छ भने हामी कहाँ भिडमभिड गरेर कि we can not do anything है कि, किनभने उहाँहरू खोप आवश्यकता छ, चाहिन्छ भनेर जानुभएको छ।
हो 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 हो
त्यो मिलान हो एकदमै अगाडि छौँ र यसको भनौँ महत्त्व बुझेका छौँ, महत्त्व त्यो हिसाबले हाम्रो एकदमै राम्रो छ यहाँले जुन उ गर्नुभयो।
अवेरनेसको मामलामा हामी अझै अगाडि छौँ भन्दा नि हुन्छ। हजुर।
र जहाँसम्म उसको कलेराको कुरा आयो, यो चाहिँ के भने अचानक र भनौँ एउटा दुर्भाग्यपूर्ण भन्नु पर्ला, त्यसको पनि त्यसलाई खोप पनि भनौँ हाम्रो गइसकेको छ, प्रयोग पनि भइरहेको छ।
हो हो
तर के भने अब कलेरा आफैमा के भने संसारभरि नै एकदम चिन्ताको विषय हो, त्यो देखा पर्ने अझै पनि भनौँ यो उसको स्वास्थ्यको दृष्टिकोणले हाइजिन सेनिटेसनहरूको अझै पनि त्यहाँ राम्रो भएन कि अथवा पानीको स्रोतको के भइरहेको छ त्यो त अझै बुझ्नु बाँकी नै छ। हजुर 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 हजुर
हजुर, मैले यसलाई यहाँ कहाँ पनि जोड्न खोजेँ भने कोरोनासँग रिलेट भएर जस्तो शुद्ध खानेकुराहरू खाने, त्यसै गरेर हातको सरसफाइहरू गर्ने, अब फेरि अर्कोतिर चिसो आउँदैछ, चिसो मौसम बढ्दैछ, चिसोमा विभिन्न किसिमका फ्लूहरूका कुराहरू आउँछन् होइन, यो कहीँ न कतै फेरि पनि कोरोनासँगै सङ्क्रमणसँग नै रिलेट हुन सक्छ कि व्यक्तिको आफ्नो सरसफाइका कारणले भन्ने कुराहरू हुन्छ।
हो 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 हजुर हो हजुर बढ्दैछ, हजुर हो हो आउँदैछ, हजुर हजुर। नै सरसफाइ त यहाँसम्म मैले कुनै पनि विवाद गर्न नसक्ने कारण के भने हाइजिन र सेनिटेसन संसारमा भनौँ यो भनौँ एन्टिबायोटिकहरू र औषधिहरू आएको धेरै भएको छैन, करिब 50 वर्ष जति भयो।
हजुर। हो। हजुर।
त्योभन्दा अगाडि युरोपले किन त्यति राम्रो गर्यो भने हाइजिन सेनिटेसन, पानी र भनौँ दिसा पिसाबको व्यवस्थापन त्यतिले कन्ट्रोल भएको उनीहरूको।
हो।
तर हामी यहाँ त्यही कन्ट्रोल नहुँदाखेरि अहिले पनि कलेराको अवस्था हामीले भोग्नु परेको छ। र यहाँसँग सहमत छु म, जबसम्म हाम्रो हाइजिन सेनिटेसन भन्न राम्रो हुँदैन, यो भन्न यहाँले भने जस्तो कुन बेला के आउँछ भनेर भन्न कठिन हुन्छ।
यसका लागि हामीले पहिले नै संयमित भएर, किनभने हामीले भिडभाडहरू देख्न सक्छौँ, हामी पूर्व अवस्थामा फर्किसकिएको अवस्था छ, कोरोना पनि थियो र भन्ने खालका कुराहरू पनि देख्न सक्छौँ कतिपय अवस्थामा, त्यो इङ्गित पनि गर्छ त्यो कुराहरूलाई।
हो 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 हजुर हजुर हो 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 हो
के भन्न चाहनुहुन्छ, हामी पूर्व तयारीमा बसौँ भन्नका लागि अझ राम्रोसँग व्यक्तिहरूलाई भन्दाखेरि के भन्न चाहनुहुन्छ?
हजुर हजुर होइन, त्यही मैले यहाँ सबैलाई भन्नु न हाम्रो दर्शकहरूलाई यहाँलाई गर्दाखेरि के भने हाम्रो एकदमै जहिलेसुकै तयारी अवस्था बसौँ, किनभने सिजनल फ्लूहरू त छन् छन्, अझ हामीले पचाइ पनि सकेको छ, कसैले पचाएको छ भन्दाखेरि यस्तै हो भनेर।
हो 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 हो
तर अचानक कोभिड आउने बित्तिकै सासबाट सर्छ, खुला मुखमा सर्छ। त्योभन्दा अगाडि पनि थियो, त्यो एउटा टिबीको कारणले र एउटा प्रदूषणको कारणले काठमाडौँ हामीले मास्क लाउँथ्यो, अरू थिएन चलन, त्यति मात्र थियो भने अब अहिले के भने यति आक्रामक भाइरस आयो कि हामीले सबैले लाउनै पर्ने भयो।
थिएन।
भनेपछि यो हिसाबले हेर्दाखेरि अरू पनि आउन सक्छन्, अरू पनि धेरै उहरू छन्, डब्लुएचओले धेरै अरू रोगहरू पनि यो चाहिँ सम्भाव्य छन् है भनेर भनिराखेको छ, त्यो आउन सक्छन्। त्यो हुनाले हाम्रो आफ्नो व्यक्तिगत र पारिवारिक रूपमा एकदमै सुरक्षा गरेनौँ भने यो फेरि अर्को चुनौती कुनै बेला पनि आउन सक्छ र त्यसको पूर्व तयारी त गर्नै पर्छ हामीले।
र अन्तमा कोभिड खोप सल्लाहकार समितिको सदस्य भएको नाताले सम्पूर्ण नेपाली नागरिकहरूलाई खोप चैतसम्म तोकिएको समयमै दिलाउनका लागि प्रयासरत कहाँसम्म हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
Thank you. हजुर हजुर ल thank you. हजुर अब यसमा चाहिँ हाम्रो भनौँ न प्राविधिक जुन पक्ष हो हामीले गर्नुपर्ने, किनभने यसको कार्यक्रम सञ्चालन नेपाल सरकार स्वास्थ्य सेवा विभाग, स्वास्थ्य तथा जनसेवा मन्त्रालय, स्वास्थ्य सेवा विभाग, परिवार कल्याण महाशाखाबाट हुन्छ। अनि त्यहाँ चाहिँ उहाँहरूले परेको उहरूमा हाम्रो भनौँ न अनुभव र हामीले भनौँ देखेको हिसाबले उहाँहरूलाई सहयोग गर्ने हाम्रो ठुलो दायित्व नै हो यहाँ जुन गर्न छ। र दोस्रो कुरा के भने यस्ता कुनै त्यस्ता उहरू भयो भने, कार्यक्रमहरू उहरू भयो भने जनचेतना जगाउने एडभोकेसीको रूपमा हाम्रो भूमिका यथावत रहन्छ। हाम्रो कमिटी सदैव क्रियाशील छ। हस्, धन्यवाद।
हस्, यहाँले छोटो समयमा महत्त्वपूर्ण जानकारी दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद यो इन्ट्रेस्ट र यो भनौँ राम्रो प्रश्नहरू ल्याउनु भएकोमा।
दर्शकवृन्द, कार्यक्रम कोरोना केयरको आजको श्रृङ्खलामा कोरोना विरुद्धको फाइजर खोप अहिले कसरी अगाडि बढिरहेको छ अभियानका विषयमा छलफल गर्यौं। अर्को साता पनि यहाँहरूले राखेको जिज्ञासालाई समाधान गर्ने प्रयाससहित उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।